जो पनि आएर मलाई नै सोध्छ, "Are you single, are you single?" भन्दै सोध्छ, होइन। त्यो एयरपोर्टमा सबैभन्दा राम्री मै देखेछ क्या हो। यस्तो साइको यार त्यो air hostess. Hello everyone, welcome back to my channel after 5 months. मैले भ्लग नहालेको पनि 5 मन्थ्स भइसकेछ। अनि यो भिडियोको टाइटलबाटै थाहा पाइसक्नुभयो होला कि म अहिले कहाँ छु भनेर। अनि सो यही प्रोसेसिङकै कारणले गर्दाखेरि चाहिँ मैले भ्लगहरू हाल्न पाइरहेको थिएन, किनकि दिमागमा टेन्सनै टेन्सन, टेन्सनै टेन्सन मात्र भइरहेको थियो। अनि यस्तो हुँदाखेरि चाहिँ त्यो भ्लग गर्ने इन्ट्रेस्ट पनि हराइसकेको थियो कि। अनि फाइनली यो काम चाहिँ मेरो भयो, सक्सेस भयो, होइन। अनि यसको लागि चाहिँ अलवेज थ्याङ्कफुल टु गड। अनि मैले चाहिँ के अरे, नेपाल टु अस्ट्रेलियाको त्यो राम्ररी भ्लग गर्छु भन्ने सोचेको थिएँ, होइन, तर गर्न पनि भ्याएन। अनि दिदी भेनाहरू चाहिँ मलाई रिसिभ गरेर, मलाई खानासाना खुवाएर अनि काममा जानुभयो। अनि साथीहरूलाई पनि राम्ररी भेट्नै पाएन कि, किनकि मेरो चाहिँ कति भिजा आउन एक महिना जति लागेको थियो, होइन। एक महिनाभन्दा कति 33 डेज लागेको थियो। 33 डेज भइसक्दाखेरि चाहिँ मेरो चाहिँ यस्तै कति 2-3 दिनको कोर्स चाहिँ छुटिसकेको थियो कि। अनि त्यही पनि युनिभर्सिटीले चाहिँ अब त्यही के अरे डेट एक्सटेन्ड गरिदिइरहेको थियो। अनि कोर्सहरू पनि रेकर्ड गरेर राख्दै हो, केही हुन्न, चिन्ता लिनु पर्दैन भनेर त्यसरी कल गरिरहेको थियो, मेलहरू गरिरहेको थियो, होइन। अनि मेलमा सबै अपडेट गरेर आएको थियो, तर मैले त्यो कोर्सकै उसहरू चाहिँ पाएको छैन त्यहाँ। खै ए, यो हावाले त्यो ट्याङ ट्याङ बजिरह। अनि त्यो चाहिँ अब मन्डेमा चाहिँ म उता युनि जान्छु होला। अनि त्यति बेला चाहिँ सबै कुरा बुझ्नुपर्ने हुन्छ। मैले चाहिँ त्यो यता आउँदाखेरि चाहिँ त्यस्तो मजाले भ्लग गर्नै पाएको थिएन, किनकि सब हतार हतार भएको थियो कि। भिजाको 2 दिनपछि म यता आइसकेको कि, किनकि मेरो कोर्स छुटिरहेको थियो नि त। अनि एकदम हतार हतारमा आएको हो। अनि के गर्नै भ्याएको थिएन। म त सपिङ गर्न धरी भ्याएको थिएन। सपिङ त हुन त म गर्दिनै सोचेको थिएँ, के के त्यो आफूलाई चाहिने सामानहरू पनि ल्याउन बिर्सिएँ मैले। चाहिने भन्नाले त्यस्तो इम्पोर्टेन्ट त होइन, तर जे होस् हुन्छ नि, के के चाहिँ ल्याउन बिर्सेँ। एकदम इम्पोर्टेन्टहरू त त्यस्तो त बिर्सेँ होइन, तर जे भए पनि अनि बिर्सिएँ। म चाहिँ खासमा के को लागि आएको भन्दाखेरि मास्टर्स पढ्नको लागि आएको। म मास्टर्स पढ्ने भइसकेँ गाइज। मेरो कन्टेन्टहरू त कति मिस भयो कि भन्नाले हुन्छ नि, दसैँ तिहारको भ्लगहरू त्यस्तो त्यस्तो, अनि साथीहरूसँग यताउता घुमेको त्यस्तो गर्न मिल्थ्यो कि। कस्तो राम्रो राम्रो उसहरू त आउँथ्यो, तर दिमाग त ओहो हो, के भएको थियो भएको थियो, पागल भइसकेको थियो यो प्रोसेसिङको कुराले। मेन त त्यो त्यही दसैँ तिहारको बिचतिर एकचोटि यस्तो झन्झट भएको थियो। दिनमै घरि कता दौडिन पर्ने, घरि कता दौडिन पर्ने, ओहो, सोद्धाखेरि पनि। तर ठिक छ अहिले जे भए पनि, होइन। उताबाट नेपालबाट आउँदाखेरि म त हाँस्दै आएर थिएँ, रुँदा नि रुनु मन लागेन। अनि को को मम्मी चाहिँ रुनुभएको रहेछ। तर म यता आइसकेपछि, होइन, अनि त्यहाँ एयरपोर्टभित्र छिरिसकेपछि, नत्र त थाहै थिएन। अनि गर्मी छ गाइज यहाँ त, कस्तो हावा पनि चलिरह। यहाँ बाहिर निस्किन मन छ मलाई, तर कहाँ जाऊँ? दिदीले भन्न त भन्थ्यो, म्याप हेर्दै जानुपर्छ क्या, म्याप हेर्दै, होइन। अनि हजुरहरूलाई पनि देखाउँछु। यो एरिया चाहिँ पुरै रेसिडेन्टल एरिया के, के भन्छ, गाउँ टाइपको के। तर यहाँको त गाउँ पनि कति राम्रो, टक्क के चिरिच्याट्ट परेको कस्तो राम्रो राम्रो घरहरू छ भन्नाले, टक्क के कस्तो सानो चिटिक्क परेको के घरहरू के, त्यस्तो त्यस्तो छ। त्यही अब अलिअलि क्लिप्सहरू चाहिँ लिएको छु, त्योहरू चाहिँ म यही पछि राखिदिन्छु, होइन, एड गर्छु। अनि इन्जोय गर्नु होला भिडियो।
अनि के गर्नु त अब, नगर्ने?
पैसा यहीँ छ।
यहीँ छु, सुनिरहेको छु मैले। के भयो भनेको?
अघि मैले भनेको कुराहरू भन्दै त मम्मीहरूलाई।
के भयो?
के भनेको र? हो हो।
मेरो भिजा आयो।
हो।
सरप्राइज दिएको सानो।
मेरो भिजा आयो के, त्यही भनेको।
मैले पार लगाएको त्यो उस गरेँ नि, सुसाकलाई भन्दैन तैँले।
यसो अनि सरप्राइज दिएको, मलाई कस्तो नर्भस बनाएको सानो। खै।
ड्याडी रोयो। किन नर्भस भएको र? आज बिहानै आएको हो के?
अनि नभन्ने अझै।
आँखाभरि टिलबिल टिलबिल।
त्यही हो, अब त्यसको त अब ए नहेर्नु, अब सम्झिरहेको त यही के अरे 9 तारिकभित्रमा कलेज आउनु पर्छ भने हे। अब भोलि पर्सि नै काठमाडौँ गइहाल्नुपर्छ। काम हुन्छ, उतातिर अब काम हुन्छ, अब त्यही गर्नुपर्छ। अब एक दिनमा त्यहाँबाट हिँडिहाल्नुपर्छ अब सबै।
9 बजीसम्म बसेको यहाँ।
हेलो सपना दिदी।
हाई।
मलाई एकदमै हेल्प गरिदिने मान्छे यो सब प्रोसेसिङको लागि।
भिजा आउनुमा मेरो ठुलो हात छ, अरूको छैन, मेरो छ।
एकदम एकदम।
त्यही भएर म आज यहाँ छु बेला बिस्तामा खानालाई आएको छु म यहाँ।
पार्टी। अनि यता हाम्रो प्यारी नमिता।
हाई।
मेरो न्यु फ्रेन्ड, मेरो न्यु फ्रेन्ड।
हाई। मेरो चाहिँ केही योगदान छैन, त्यही भएर म यहाँ खान आइरहेको छु।
त्यही हो गाइज। सपना दिदी, हजुरको लागि gift. Thank you so much.
Thank you, thank you.
मलाई यति धेरै हेल्प गरिदिनु भयो, त्यसको लागि thank you.
Unboxing नि गरौँ है।
हजुर हुन्छ, स्योर गर्नु।
Thank you so much. कस्तो राम्रो है।
ट्याग त छैन त्यहाँ?
टोटल नेकवाला रहेछ यार।
ट्याग त छैन?
ट्याग त थाहा
रहेछ। The view and you too. Thank you. Hi everyone. Hi everyone, welcome back to my channel after a long time. Hi. Mommy. माथि टिपिक्क है।
Happy birthday to you.
Thank you.
Happy birthday to you.
Hi. ल मम्मी केही भन्नु।
बाबु नै यहाँ तपाईँको यहाँ छ भने।
बाल दिएन त मलाई त। ल ड्याडी केही भन्नु न।
ल अब हाम्रो सानो छोरी सनसित आज चाहिँ धेरै समय पश्चात चाहिँ नेपाल टु अस्ट्रेलियाको यात्रा तय भएको छ सानो छोरीको।
नरो के प्लिज नरो। मम्मी के भन्नु? भन्नु नि।
केही भन्नु, म त बाई मात्रै भन्ने।
कस्तो होला?
शुभ यात्रा।
छोरीको एकदम उज्जवल भविष्यको लागि शुभयात्राको कामना गर्दैछौँ।
ल अङ्कल भन्नु के?
हाम्रो सञ्चितालाई धेरै धेरै बधाई र शुभकामना।
Thank you, thank you. र तिमीहरू चाहिँ रो।
चलो बाई बाई।
रो।
त्यहाँ त काम गरिहाल्छ।
मम्मीको आँखा यस्तो रातो भइसक्यो।
मेरो आँखै रातो।
आँखै रातो।
फोटो नै छैन कि।
नरुनु है, म त रुन्न।
सिमै देखियो नि आहा।
म त रुन्न साँच्ची। म त थाइल्यान्ड जाँदा पनि रोथेन, म त रुन्न।
रुनु भएको थिएन होला अनि अब।
कहाँ रुने?
कहिले जाने भनेको।
ल ड्याडी पनि आउनु।
ल।
भन्नु नि केही।
ल, आज हाम्रो सानो छोरी सनलाई चाहिँ आज हामी अस्ट्रेलियाको लागि पठाउँदैछौँ।
बिदाई गर्दै।
बिदाई गर्दै एडिलेडसम्मको यात्रा तय हुँदैछ उसको। यहाँ ऊ हो नि।
एज ए सिङ्गल ल राउन्ड है नानी। ल है राउन्ड टन्न भने टनाटन पैसा लिएर आउने, लोडेड भएर आउने होइन। अरू के छ ल।
ल, आन्टीसँग खिच्नु पऱ्यो। एकचोटि भाइसँग।
ल।
ह्याप्पी जर्नी है। अब यति छोटो छु।
गाइज, म यो ठाउँतिर हो है जन्मेको। यो ठाउँतिर रे। कता रे मम्मी एक्ज्याक्टली लोकेसन यता भन्नु न।
अहिले देखाइदिन्छु।
यहाँबाट नि देखिन्छ।
लोकेसन अहिले म यो बाटो हो कि।
गाइज, म जन्मेको ठाउँ, जन्मेको घर यता भित्रतिर रे। उता कुन हो हरियो घर देखिनँ, तर यतातिर रे।
त्यही बाटो।
एक्ज्याक्टली यो लोकेसन भन्नु न मम्मी। के हो?
यो लोकेसन।
भन्नु न। होइन, ठाउँलाई के भन्छ यो ठाउँलाई?
यो त गङ्गबु होइन, गङ्गबु चोक।
ए ल, म जन्मेको चाहिँ यता हो है। पहिला हामी यतै बस्थ्यौँ।
रोएर हग गरौँ न।
मेरो मस्कारा बिग्रिन्छ कि, त्यही भएर म नरोको।
अब हामी जाँदा त्यसो रोएन दिँदैन, तर हजुरले गिफ्ट पठायो भने चाहिँ कस्तो रुन्छु म, खुसीले रुन्छु ल म।
ला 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 ला। गाइस, मेरो घरको लागि है मलाई पठाउन हतार भइसक्यो, चाकी चा भन्छ। कोही रोएन, कोही रोएन, कोही रोएन।
रोयो।
मम्मी धरी रोएन कि।
ड्याडी मात्रै रोइरहेको छ, अरू सबै खुसी छन्, ड्याडी मात्रै रोइरहेको छ।
दिनदिनै खाजा माग्थ्यो भनेर हैरान गर्थ्यो कि अरे, अनि अब जान लाग्यो भनेर खुसी भयो।
बिचरा रो दिदी यो त अहिले आएर त हेर्नु त। म मात्रै रुन बाँकी दिदी अब। वाउ वाउ, साँच्चीको रोयो यार यो त। आखिर यत्रो दिन सम्झेको पलहरू याद आयो होला है। She's crying.
ल गाइज, यो चाहिँ मलेसियाको उसमा एयरपोर्टमा छौँ, ड्युटी फ्रीमा। यस्तो छ, यस्तो छ। अनि यतातिरबाट आएको हामी। अनि म यहाँ आउँदा आउँदा यहाँ आन्टीहरू अङ्कलहरू सबै यहाँ साथी भएको छ। अनि उहाँहरूकै पछि पछि हिँडिरहेको छु म त केही नहेरिकन। गर्मी छ गाइज, यहाँ त गर्मी छ।
Juruterbang penerbangan ini ialah Kapten Afi Nisman dan penerbangan kita ke Adelaide akan mengambil masa selama 7 jam.
म चाहिँ अब मेरो बोलेको पनि सुनिरहेन होला। म चाहिँ अब यहाँ के अरे मलेसियाको एडिलेडको फ्लाइटमा बसिसकेँ। अनि यो चाहिँ एयरबस।
Pastikan perkhidmatan Wi-Fi anda diaktifkan jika anda ingin menggunakan perkhidmatan tersebut di dalam penerbangan ini.
यति ठुलो छ। मैले दुईचोटि सिट चेन्ज गरेँ कि मेरो 27 म्याचमा थियो। अनि एउटा मान्छेले आएर change गरिदिनु न, हामी एउटै फ्यामिलीको एउटै रोमा बस्छौँ भन्नुभयो।
Peralatan elektronik yang besar hendaklah disimpan dengan selamat di ruang penyimpanan sebelum berlepas.
अनि अगाडिको सिटमा बसेको थिएँ।
Apabila pesawat mula bergerak, tanggalkan semua alat elektronik daripada bekalan kuasa di tempat duduk anda.
अनि फेरि अगाडिको मान्छेले चाहिँ ए के अरे बुढा र बुढी रहेछ, उनीहरू छुट्टै छुट्टै भएको रहेछ।
Jika corong oksigen dilepaskan, pastikan penutup muka dibuka sebelum memakai corong oksigen.
अनि मेरो विन्डो सिट छ, Window सिटमा गएर बस्छु, मेरो विन्डो सिट परेको थिएन नि त, अनि विन्डो सिटमा गएर बसेको थिएँ।
Sila hubungi kami untuk sebarang bantuan dan nikmatilah layanan Malaysian Hospitality kami.
change गरिदिन्छ भन्नुभयो। म पनि ओके भनिदिएँ।
Selamat datang, ladies and gentlemen, boys and girls.
अनि म चाहिँ अहिले finally Window सिटमा पाएँ finally.
A very warm welcome to our esteemed Enrich and One World Frequent Flyer members.
यहाँ त एकदम ठुलोवाला रहेछ।
I am Minnie Lim, and our flight to Adelaide will take 7 hours.
कति धेरै मान्छे छ, कति धेरै मान्छे छ, पानी परिरहेको Guys. म चाहिँ अब यहाँ जोकर मुभी हेर्न लाग्दैछु होइन। अनि रनवेतिर जाँदैछ, अब छिट्टै टेक अफ हुन लागिरहेको छ। केही देखेको छैन बाहिर त, पानी परिरहेको थियो यहाँ मलेसियामा। ल्यान्ड हुन लाग्यो गाइस। अनि आमामामामा, घरै घर, आमामामामामा, जुस ग्रिनरी रहेछ यो ठाउँ चाहिँ। यो त सब रेसिडेन्टल एरियाहरू मात्र हो क्या हो। अघि नै सब त्यो घर बस्ने ठाउँहरू देखेको थिएँ, यता यता रहेछ सिटी एरिया चाहिँ बल्ल। के हो यो स्टेडियम? ल फाइनली गाइस भेट भयो। ओइ यता हेर्न, भेटा फाइनली भेट भयो गाइस। रोज डेमा मैले के पाएँ, के भन्छ यो फ्लावरलाई? ल गाइस हेर्नु हेर्नु, एडिलेड
यस्तो हुन्छ।
एडिलेड यस्तो छ यस्तो, तर क्या सही देखेको है, कति सफा के।
फाइनली सञ्चिताको फेरि भ्युवर्स बढ्ने भयो नि त, भेना लाइभमा आउने भयो।
वे कस्तो होइन कि कस्तो त्यो भिडियो क्वालिटी नै छुट्टै आएको त है।
आउँछ।
ए यो सुशाङको घरमा खानेकुरा सबै सकिया रहेछ, अनि त्यही भएर ल्यान्ड हुन साथ यहाँ आयौँ हामी।
यो चाहिँ यो उसको फुल नेम भन्न, के अरे? एभरेस्ट के अरे?
Everest Super Market and Grocery.
Everest Super Market and Grocery. सब पाइँदो रहेछ, सब सब। आज फेरि यहाँ कोल्स के हो, कोल्स नै होइन र भन्ने, कोल्समा जाँदैछौँ। यहाँ रहेछ ठुल्ठुलो। रोज ल्याइदिन पर्थ्यो नि आज मलाई। कस्तो टिलिक्कै टल्केको हो त नि फ्रुट्स पनि है। मान्छेहरू काहीँ बाटोमा काहीँ देखिँदैन, कहाँ हुँदो रहेछ भनेको त यहाँ सबजना यस्तो यस्तोमा पो हुँदो रहेछ। कति ठुलो केरा। सो गाइस, म चाहिँ घरबाट निस्केको होइन। अहिले कति बजे भन्दाखेरि बेलुकाको रातिको 7 बजिरह, उज्यालै छ। अनि यसो बाहिर निस्केको, मान्छे त इत्रु इत्रु पप्पी लिएर कि हिँडिरह। अनि हो साइक्लिङ गरिरह। कहाँ जाम कहाँ जाम भयो म त। कस्तो बेसरी हावा लागेको। गर्मी महिना भयो भने कस्तो हावा चलेको, चिसो पो भयो त अहिले त झन्। भित्र कोठामा बस्दाखेरि कस्तो गर्मी भइरहेको थियो। यो ठाउँमा त होइन दिउँसो के कोही देखेको थिएन कि मान्छेहरू। अनि बेलुका बेलुका चाहिँ हिँड्न निस्किँदो रहेछ कि मान्छेहरू। अनि अहिले त बाटो बाटोमा देखिरहेछ सबजना सब। अनि कति बजिसक्यो, 7:30 हुन लागिसक्यो होला। उसै भइरहेको छैन, अँध्यारोको अँध्यारो, ए अँध्यारो रे, उज्यालोको उज्यालै छ। गाइस, त्यही हो। मान्छेहरू क्या टिपटप भएर हिँड्छन् के, म यहाँ यस्तो पारा के हो, यस्तो पारा केही छैन, बिस्तारै बुझ्छ सम्झिताले। गाइज, यहाँ चाहिँ यस्तो रहेछ होइन, उ त्यहाँभित्र चाहिँ खै के हो उस ग्राउन्ड जस्तो छ। अनि यहाँ टक्क यहाँ बस्ने ठाउँ रहेछ, म यहाँ जान्छु ल। तर कस्तो ग्रिनेरी कि, मलाई त एकदम मन पऱ्यो भनेको यो ठाउँ त। मलाई फेरि यस्तै त्यो एकदम त्यो ग्रिनरी, त्यो पिसफुल टाइपको। ए पार्क भनेको यही पो रहेछ, म त उता उता सोचिरहेको थिएँ। दिउँसोमा त गाइज मान्छेहरू त देख्दै नदेखिने के। अनि यस्तो छ है हामी बस्नेतिर चाहिँ। अब बल्ल अहिले आमा कस्तो खुसी लाग्यो भाइ, बल्ल अहिले मान्छेहरू देखेँ। दिउँसो त कोही नै, दिउँसो फेरि गर्मी पनि, अहिले चाहिँ छैन गर्मी। अनि है यस्तो रहेछ। अनि यता ए यो खेल्ने कुरा यहाँ रहेछ। अँ सुशाङ खेलेको थियो कि अस्ति नै यहाँ, यहीँ पो रहेछ। यहीँ हो क्या, अब कहाँ खेलेको यहीँ होला सायद। खेलिरह यहाँ टक्क लगाएर। एकछिन त्यहीँ गइदिउँ न है। तर यहाँ कस्तो मान्छे आयो कि यता यता मान्छेहरू छ। ए यहाँ टक्क, यहाँ त ए इन्डियनहरू रहेछ धेरै जस्तो। कतातिरबाट जाऊँ त? तर जो मान्छे पनि कुकुर लिएर हिँड्ने यार। कस्तो क्युट क्युट बच्चाहरू भाइ, बच्चाहरू रहेछ। के हो म्याच हो कि के हो यस्तो? हावाले गर्दाखेरि मेरो आवाज पनि सुने छैन होला। बल्ल मान्छेहरू देख्यो। ल यहीँ बस्छु है एकछिन, यहीँ बसेर हेर्छु म पनि। अब कसरी आएर ठ्याक्क म आउने त्यो म्याच पनि सकेको हो कि के हो नि गाइज। म उतैतिर गएर बोल्छु बरु, कता बस्ने, ऊ यतैतिर बस्छु, यतैतिर उस छ। अनि बल्ल रमाइलो लाग्यो, मुन पनि देखिसक्यो यार। अहिले भर्खरै दुईजना नेपाली मान्छेहरू देखेँ, बोल्दै जानुभएको छ। तर के गर्नु, उहाँहरूले मलाई बाल दिनुहुन्न, किनकि चिनेकै छैन, किन बाल दिन्छ र होइन। त्यही हो गाइज, अब के भन्नु है, मलाई चाहिँ रमाइलो लागिरह। रमाइलो भन्दा पनि अहिले त केही काम गर्न पऱ्यो होइन, अनि रमाइलो लाग्दैन त होइन, काम गर्न परेपछि देख्छ। अनि यिनीहरूले त्यो एयरपोर्टमा सबैभन्दा राम्री मै देखेछ क्या हो। जो पनि आएर "Are you single, are you single?" भन्दै सोध्छ त्यहाँ त्यो गार्डहरू है, गार्ड भन्छ कि अब पुलिस भन्छ, खै के भन्छ होइन। के अरे तिनजना आएर सोध्यो, अनि के भन्छ भन्न त "No, I'm in a relationship" भनिदिन मन थियो, तर के गर्नु, "Yes, I'm single" भनेर भने। अनि सो you came alone नि, त्यस्तै के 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 भनिरहेको थियो। अनि पछि यस त्यस्तै भने। अनि पछि त एक्लै भनेको त ल के भन्छ अरे, पट्टिन्छ भनेर हो क्या, भयोभरको सबै डिटेल सोध्न लाग्यो फेरि। आमामा, कहाँबाट आएको, के कता बस्ने हो, एड्रेस धरी सोध्यो फेरि। ए एड्रेस सोधेर आमामामा के भन्छ अरे, ए भेट्न पाउँछ भनेर होला नि।
कौन है ये लोग? कहाँ से आते हैं ये?
भेट्न पाउँछ भनेर होला एड्रेस सोधिरहेको थियो सुड्डोहरूले। सुड्डो त थिएन यार, भर्खर भर्खरको थियो। अनि भनिदिएँ फेरि एड्रेस पनि बिचरा। अनि भनिदिएँ। अनि पछि एउटा सुरुसँग बोलेको त सुरुको उस त है पुरा हाँसी हाँसी बोलेको थिएँ, म पनि हाँसी हाँसी बोलेको थिएँ। अनि पछि त के भन्छ अरे, त्यसले अनि के पनि भनेन। अनि पछि खै के हो, एउटा फर्म भर्न दिएको थियो कि प्लेनमै हुँदाखेरि। फर्म भन्दा नि यस्तो त्यो टिकट जत्रै कि खै के हुँदो रहेछ, के हो भन्दै मैले नामै बिर्सेँ कि, हजुरहरूलाई थाहा होला त्यही पनि। अनि यस्तो बाहिरबाट कोही अस्ट्रेलिया आउँदैछ भने चाहिँ सोध्दो रहेछ। ए साँच्ची म त अस्ट्रेलिया, गाइज, म त अस्ट्रेलियामा है त कस्तो के त्यस्तो केही फिलै भएको छैन भाइ मलाई त। कस्तो के खै कहाँ हो कहाँ हो जस्तो भइरहेछ। घरहरू पनि फेरि सबै उस्तै उस्तै देख्छु, कन्फ्युज हुन्छु। सिम पनि लिएको छैन। अनि हावाले एकदमै डिस्टर्ब भइरहेछ होला है, तर के गर्नु यस्तै छ। अनि त्यही हो, एउटाले सोध्यो, के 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 सोध्नु थियो सबै थोक सोध्यो। अनि भयो। अनि त्यसले सोधेर सक्यो। अनि पछि फेरि अर्को आएर सोध्यो। अनि त्यसले पनि त्यस्तै के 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 सोध्यो। फेरि अरूहरूलाई सोधेन, मैसँग हिँडेको साइड साइडकोलाई कसैलाई पनि सोधेन, मलाई नै सोध्यो। धेरै नै राम्री देखेछन् क्या हो।
Kissing and hope they cut us, whether they like it not.
कुराहरू आँखा लाउन खोजेको थियो क्या हो पनि। अनि त्यसले पनि सोध्यो। अनि पछि फेरि तल झर्ने बित्तिकै है, के भन्छ अरे, अर्को उसले नै सोध्यो त्यस्तै के, पुलिस कि सेक्युरिटी गार्डको नि हो, त्यस्तैले सोध्यो। त्यसले पनि सोध्यो सोध्यो सोध्यो। अनि पछि फेरि त्यसले पनि ल जा भन्यो होइन, यता कता बस्ने यताउता सबै सोध्यो। अनि कोसँग बस्ने भनेर पनि सोधेको थियो। अनि दिदीसँग भनेको त, दिदी चाहिँ कोसँग बस्छ भनेर पनि सोधेको थियो। अनि दिदी त विथ हर हस्बेन्ड भनेर भन्दै थिएँ होइन। अनि पछि त बिचरा नराम्रो लागेछ क्या हो, ल जा भनेर भन्यो त्यसले नि। अनि पछि फेरि है पुरा त्यो लगेज लिएपछि पनि त्यो चेक गर्ने रहेछ नि त, सेक्युरिटी चेक जस्तै, स्क्यान सिस्क्यान खै के भन्छ होइन, त्यही गर्थ्यो कि सेक्युरिटी चेक जे भने पनि होइन, बुझ्नुहोस् न हजुरहरूले। अनि त्यो चेक गर्नेमा लाइन बसिरहेको थियो। अनि पछि सबैजना कि सबैजना त्यही लाइनमा गइरहेको थियो कि है। अनि के भन्छ अरे, ठ्याक्क मभन्दा अगाडिको एउटा केटीलाई चाहिँ खै यतिकै के के हेऱ्यो, के के भन्यो, अनि यतिकै बाहिर जान दियो भन्नाले त्यो चेक नगरिकन एक्जिटतिर जा भनेर भन्यो। अनि ठ्याक्क म आएँ। अनि मलाई पनि अनि के भन्छ अरे, एक्लै आएको त्यस्तो के के सोध्यो होइन। Are you single भन्न खोजेको मलाई, त्यही एक्लै आएको भन्न खोजेको के तिनीहरूले त्यसरी सोधेको थियो क्या। मैले मजा गरेर त्यो यताउता भनेको अघि गफ हाने, फेरि पत्ताउला, पत्ताउनु निकै अब मेरो कुरा पत्ताउने थियो कि फेरि मान्छेहरूले। त्यो पछि चाहिँ फेरि उस भयो, त्यसले मलाई चाहिँ खासै केही सोधेन, त्यही एक्लै आएको त्यसो भने। अनि मुसुक्क हाँस्यो है, अनि म पनि हाँसिदिएँ। अनि मलाई त ल चेक गर्न पर्दैन, ल त पास भइस त जा अरे, कङ्ग्रेचुलेसन रे ल। मलाई त सबैलाई त्यो भन्छ कि के हो कुनि है, मुसुक्क हाँसेर बसेको थिएँ भनेको थिएँ। अनि म पनि अनि ठ्याक्क बाहिर आएर अनि दिदी भेनालाई भेट भएँ। अनि दिदी त धेरै एक्साइटेड भएर होला, फर्स्ट टाइम अस्ट्रेलिया आएको छु, welcome back welcome back भनिदिने ल। त्यही हो गाइज, यति नै थियो। अनि यस्तै यस्तै भएको थियो आजको दिनहरू चाहिँ। अनि ए ल त्यो प्लेनमै यस्तो साइको यार, त्यो एयर होस्टेस भएभरको सबैलाई सोधेको के है, के भन्छ अरे त्यो खाना खाने बेलामा के सबैलाई सोधेको। अझ मेरोभन्दा अगाडिको मान्छेलाई त त्यो नि विन्डो सिटमा थियो, म नि विन्डो सिटमा थिएँ। अनि अगाडिको मान्छेलाई चाहिँ के भन्छ अरे, "What about you, mister?" भन्दै सोधिरहेको थिएँ। त्यसले खाना खानको लागि के खान्छस् भन्दै है सोधिरहेको थियो। अनि मलाई पनि सोध्नुपर्छ नि है। अब के भन्छ अरे, भन्न त त्यहाँ भन्थ्यो कि के अरे, फ्री मिल हो, मिल इन्क्लुड हुन्छ, त्यस्तो के के भन्थ्यो, सबैलाई त्यस्तो उस भनेर भनिरहेको थियो। अनि म त ल अब खाना खान भोक पनि लागेको थियो कि फेरि। अनि मलाई त सोध्दै नसोधिकन सुई सुई गइदिएको कि, मलाई त खानै नदिएको। अनि यस्तो रिस उठेर मलाई त। अनि फेरि मैले सोचेँ कि अब एकछिनपछि फेरि ल्याइदिने हो कि भन्ने सोच आयो, सकेर गएको हो कि उता जस्तो सोच आयो, होइन रहेछ। अनि त्यो पछि फेरि के भन्छ अरे, जुसहरू बाँड्दै आएको थियो नि, सबैलाई सोधेँ कि, मलाई नै सोध्दैन जुस पनि। अनि धन्न यता अनि के भन्छ अरे, त्यो साइडमा अङ्कल आन्टीहरू बस्नुभएको थियो कि, नेपाली नै होइन। अनि उहाँले चाहिँ के अरे, नानी लौ तिमीले खानै खाएन, के भन्छ अरे, ती किन नखाएको भनेर सोध्छ। अब दिएकै छैन, कसरी खाने? म फेरि अब यस्तो सोचेँ कि म माग्न पनि नसकेको कि के भएको भन्दाखेरि विन्डो सिटमा परेँ। अनि त्यही माथि त्यो प्लेनमा राम्ररी बोलेको नि नसुन्ने के। अनि के भन्छ अरे, भन्न नि अप्ठ्यारो लाग्यो। अनि फेरि मैले सोचेँ कि अब कि त त्यो पैसा तिरेर किन्न पर्ने हो कि मैले चाहिँ भन्ने सोच आयो कि अब त्यो टिकट अनुसार नि हुन्छ नि त, तर त्यसमा चाहिँ फ्री मिल त्यस्तै भनिसकेको थियो कि, त्यो मिल इन्क्लुडेड नै थियो कि टिकटमा। अनि अब फ्री मिल भनेपछि अब त्यही उस नै त होला नि होइन। अनि सबैलाई दिएको थियो, अनि दिन पर्ने हो, तर तिनीहरूले खै बिर्सेको हो कि के हो के हो, त्यो एयर होस्टेस रिस उठ्ने। मलाई जुसको बेला पनि नसोधेको। अनि पछि त्यो साइडको भन्दा नि अझै त्यो तिनजना बस्ने सिट थियो कि, अनि छेउमा बसेको अङ्कलले के भन्छ अरे, मेरो लागि पनि जुस मगाइदिनु भएको, अनि बल्ल दिएको कि जुस त। नत्र मलाई त के भन्छ अरे, हेर्ला र माग्छु भन्ने सोचिरहेको थिएँ, हेर्दा नि नहेरिदिने। अनि यस्तो भोक लागिरहेको थियो, धन्न जुस दियो। अनि त्यो साइडको आन्टीले चाहिँ लौ यो केक खाऊ भनेर भन्यो, अनि केक दिनुभयो। कस्तो माया लाग्यो मलाई त, आफ्नै माया लाग्यो। अनि यस्तो हुँदो रहेछ कि मान्छे इन्ट्रोभर्ट छु नि त अलि, अनि त्यो इन्ट्रोभर्ट भयो भने हो यस्तै दुःख पाउँछ गाइस। त्यही भएर बोल्न सक्नु पर्यो है, ठाउँमा बोल्न सक्नुपर्छ। अनि त्यो पछि चाहिँ अनि अर्को प्लेनमा चाहिँ है के भन्छ अरे, केटा एयर होस्टेस परेको थियो। अनि केटा एयर होस्टेस त है सोधेको थियो त्यसले त, अनि दुईचोटि के अरे उस खान पायो के। एकचोटि सुरुमा खै के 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 दिएको थियो, त्यो प्याटिजहरू, अनि के के दिएको थियो, कस्तो मिठो मिठो दिएको थियो कि फ्रुट्सहरू, अनि फेरि त्यो वाइन बियर जे पनि खान पाउने रहेछ। तर म चाहिँ लाज लाग्यो भन्न नि, अनि जुस भनेर भने, अनि जुस पनि होइन, अझ कोक भनेर भने। अनि त्यस्तै के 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 दिएको थियो धेरै नै। अनि त्यो पछि फेरि ल्यान्ड हुनेभन्दा 2 घन्टा अगाडितिर पनि दिएको थियो। अनि धन्न त्यो केटा एयर होस्टेस चाहिँ अलि ठिक थियो, नत्र एयर होस्टेस भएपछि त अब प्यासेन्जरलाई त थाहा हुन्न नि त, को अब उनीहरूको टिकटमा इन्क्लुड छ कि छैन। अब सबैले त्यो अनाउन्समेन्ट गरेको पनि सुनेको हुन्न नि त। अब त्यो एयर होस्टेसको काम हो नि त होइन सोध्ने त, नसोध्ने नसोधेको कि यस्तो रिस उठेको थियो मलाई त। भोक लागेर कस्तो भएको थियो म त। सेकेन्ड फ्लाइटमा चाहिँ अब भन्नाले सुरुमा चाहिँ काठमाडौँ टु मलेसियामा चाहिँ त्यस्तो त्यो मलाई दिएन, खानै दिएन। धन्न त्यही साइडको उसले चाहिँ दिनुभयो, एयर होस्टेसले चाहिँ दिएन कि मलाई, सोद्धा नि सोधेन। अब मलाई के थाहा त नि है, अब फेरि मैले मागेको भए त्यो पैसा लाग्ने हो कि भन्ने सोच आयो मलाई। अब पैसा पनि त्यो चल्ने हो कि नचल्ने त्यस्तो थाहा भएन फेरि, किनकि पहिला थाइल्यान्डबाट आउँदाखेरि चाहिँ हामीले चाहिँ हामी कुन एयरलाइनमा आएको थियौँ, मलेसियन एयरलाइनमा आएको थियो। अनि त्यहाँ चाहिँ के भन्छ अरे, मलेसियाकै उसकै पैसा कि त के हो क्रेडिट कार्ड त्यस्तै के के मात्र चल्छ भन्थ्यो कि। अनि त्यही सोच आयो कि म त त्यो थाइल्यान्डबाट फर्किँदाखेरिको याद आएको थियो कि, त्यही भएर केही भन्न पनि सकेन। अनि त्यही हो गाइज, आज चाहिँ हल्का सिकेँ नि त मैले, जे भए पनि ठाउँमा चाहिँ बोल्न पर्छ भनेर। अब मन्डेमा त्यहाँ युनि जान ह, त्यहाँ पनि अब कहाँ गएर के सोध्ने मलाई केही थाहै छैन। कस्तो गाह्रो हुन्छ होला है मलाई, कहाँ जाने के गर्ने थाहै छैन त्यहाँ पनि होइन। म अघि त्यो म्याच हेर्न गएँ नि त होइन, अनि यता जता पनि मान्छेहरू ग्रुप ग्रुपमा बसिरह है, एकअर्कासँग बोलेह हाँस्दै खेलेह है।
अनि म चाहिँ एक्लै थिएँ नि त, अनि हल्का त्यो म्याच सकेको भन्दा नि पछि चाहिँ चलिरहेको थियो, तर मलाई हल्का अप्ठ्यारो लागेर आएको कि अब यस्तो बाहिर आउँदाखेरि पनि कसरी बन्छ भ्लगर। ल गाइज, त्यति नै थियो। अब चाहिँ म उता रुममै जान्छु, अनि त्यही हो, अब घर बिर्सिन्छु कि अब के हुन्छ है। अब ल जान्छु गाइज, चिसो पनि भयो अहिले त, हावा एकदम बेसरी चल्यो कि। ल यति नै थियो गाइज। भन्न त मैले अब कति कुरा भन्न छुट्याइरहेको हुन्छु होइन, अब बिस्तारै भ्लगहरू पनि आउँछ, तर कति कति टाइममा आउँछ अलि स्योर छैन, किनकि यता पनि गर्नु पऱ्यो होइन। ए, उता पनि उस रहेछ नि त, नेपाली रहेछ नि त, हेरेको थियो भाइ। ल त्यति नै हो। ल guys, bye, see you in the next vlog.